सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ प्रधानमन्त्रीको कथन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको बताउनु भएको छ। सोमबार समाजवादी शैक्षिक मञ्च नेपालको उद्घाटनमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले अहिलेको राजनीति परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरे यता सन्दर्भहरू, राजनीति, वैचारिक वर्ग, सङ्घर्षहरू सबैलाई एकै ठाउँमा राखेर हेर्दा देश समाजवादी गणतन्त्रतिर अघि बढ्ने हो कि फेरि त्यही निरङ्कुशतातिर, फेरि दलालहरूको सम्पूर्ण हैकम काम भएको नेपालको राष्ट्रिय स्वाधीनतामा अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो भन्ने लडाईँ कायम रहेको बताउनुभयो। उहाँले ठूलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएको बताउनुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै समाजवादतिरको यात्रामा अघि बढिरहेको बताउनुभयो।
र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएकै हो। एक थरी मान्छेहरूले त्यसलाई समाजवाद उन्मुख भन्न चाहेको थिएनन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार हुनेछन् भनेर संविधानमा मौलिक अधिकारको प्रावधानमा त्यसलाई राखिएको पनि छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा पक्कै पनि हो। समाजवादको भ्रूणको रूपमा हामीले नेपाली अर्थतन्त्रको कुरा गर्दा सहकारी, निजी र सार्वजनिकको सहकार्यबाट अगाडि जाने भनेर कुरा गरेका छौँ। त्यो पनि आफैमा महत्त्वपूर्ण कुरा हो नै। र अहिले हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको हुँदै समाजवादतिरको यात्रा सुरु गर्ने कुरा गरेका छौँ। यो आफैमा यी सबै तपाईँ एउटा श्रृङ्खलामा हेर्नुभयो भने श्रृङ्खलामा एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार, अर्को प्रवृत्ति, अर्को शक्ति, अर्को तागत त्यतापट्टि लागिरहेको छ र लडाइँ जारी छ। तपाईँहरूले अहिले शिक्षाको कुरा गर्दा समाजवादी शिक्षा तपाईँ तत्काल कार्यनैतिक रूपले भन्न सक्नुहुन्न, भन्नुको कुनै खास तात्विक अर्थ पनि छैन। तपाईँहरूले भन्न सक्ने अहिले कुरा समाजवाद उन्मुख शिक्षा, किन हामीले जसरी संविधानमा समाजवाद उन्मुख राज्य भनेका छौँ र समाजवाद उन्मुख राज्यको निम्ति या मौलिक अधिकारको निम्ति या समाजवादी शिक्षाको निम्ति लड्ने पार्टीहरू, नेताहरू, विचारहरू, प्रवृत्तिहरू जसरी समाजवादको आधार तयार पार्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छन्, हाम्रा शिक्षक साथीहरूले पनि, शिक्षक सङ्गठनहरूले पनि समाजवाद उन्मुख हाम्रो शिक्षा नीति कस्तो हुने, आजको देशको यथार्थमा, आजको दलाल पुँजीवाद र राष्ट्रिय पुँजीवादको बिचको लडाइँमा हामी कुन पक्षमा उभिने र हाम्रो शिक्षा नीतिले राष्ट्रिय स्वाधीनताको सुदृढीकरण गर्दै, राष्ट्रिय पुँजीको विकास गर्दै, सामाजिक न्याय र समृद्धिको बाटोबाट समाजवादको आधार खडा गर्ने 21औं शताब्दीमा, त्यो 19औं शताब्दीको नक्कल गरेर पनि हुन्न, त्यो 20औं शताब्दीको नक्कल गरेर पनि हुँदैन, त्यो बाटो खोज्नुपर्ने छ।
प्रधानमन्त्री दाहालले अहिले पनि एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको र अर्को पक्ष सङ्घीयता, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिक ठिक छैन, शिक्षा सुधार ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागेको दावी गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सम्पूर्ण पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई विकसित र व्यवहारिक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय समाचार समितिको 63औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै सञ्चार मन्त्री शर्माले संविधानले अख्तियार गरे अनुरूपको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध रहेको र क्रियाशील रहेको बताउनुभयो। सञ्चार मन्त्री शर्माले विगतमा राजनीति अधिकार प्राप्तिका लागि पत्रकारिता र राजनीति क्षेत्रले सँगसँगै सङ्घर्ष गरेको भन्दै अब राजनीति उपलब्धिको रक्षा, यसको सुदृढीकरण र जीवन स्तर अवस्था बदल्नका लागि पनि पत्रकारिता र राजनीति क्षेत्र सँगसँगै हुन जरुरी रहेको बताउनुभयो। सञ्चार मन्त्री शर्माले सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित रहेर गणतन्त्रको स्थायित्व र जनताको जीवन रूपान्तरणमा सिङ्गो मुलुकलाई एकताबद्ध गरेर लैजाने प्रयास गरिरहेको बताउनुभयो। सरकारले नक्कली भुटानी शरणार्थी, ललिता निवास, सुनको अवैध ओसार पसार लगायतका भ्रष्टाचारको छानबिनलाई दृढतापूर्वक सहयोग गरिरहेको पनि उहाँले उल्लेख गर्नुभयो।
निर्माणमा जोड दिनुपर्छ, यसतर्फ हाम्रो ध्यान केन्द्रित नीति र कानुन निर्माणमा जोड दिनुपर्छ, यसतर्फ हाम्रो ध्यान केन्द्रित भएको छ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध र क्रियाशील पनि छ। हिजो जसरी पत्रकारिता क्षेत्र र राजनीतिक अधिकार प्राप्तिका लागि राजनीतिक दलहरूसँगै हामी आआफ्ना उद्देश्यमा, समान उद्देश्यमा रहेर आफ्नो क्षेत्रबाट हामीले योगदान गर्यौँ। अब राजनीतिक उपलब्धिको रक्षा, यसको सुदृढीकरण र आम जीवन स्तरमा जुन हामीले सुन्दै आएका छौँ, व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने कुरा, अवस्था बदल्ने जीवनस्तर रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। यसका निम्ति फेरि पनि हामी एकपटक सँगसँगै हुन जरुरी छ भन्ने मलाई लाग्छ। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व र जनताको जीवन रूपान्तरणमा सिङ्गो मुलुकलाई एकताबद्ध गरेर लैजाने प्रयास गरिरहेको छ। वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्षको बीचमा सेवा प्रवाहलाई सरल, कम खर्चिलो र झन्झटमुक्त बनाइएको छ। नक्कली भुटानी शरणार्थी, ललिता निवास, सुनको अवैध ओसार पसार लगायतका भ्रष्टाचारका छानबिनमा सरकार सहयोग गर्न सरकार छानबिनलाई सहयोग गर्न सरकार दृढतापूर्वक उभिएको छ। यसको नतिजा पनि प्राप्त हुने क्रममा रहेको छ र यसमा म सँगसँगै के पनि भन्न चाहन्छु भने यसमा मिडियाको ठुलो साथ सपोर्ट र सहयोग पनि छ। जनस्तरबाट पनि यसमा साथ सहयोग मिलेको छ। सामन्तवादको जीवित अवशेषमा रूपमा रहेको मिटर ब्याजको अन्त्य लगायत सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम भएका छन्। अब सरकारले समृद्धिको क्षेत्रमा देखिने गरी काम अगाडि बढाउन खोजिरहेको छ। कृषि, पर्यटन, जलस्रोत, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गरेर आर्थिक समृद्धिको ढोका खोल्न सकिन्छ भन्नेमा सरकार विश्वस्त छ। सरकारका यी प्राथमिक कार्यान्वयनमा पत्रकारिताको क्षेत्रबाट पनि आवश्यक सहयोग र समर्थनको आवश्यकता छ। त्यसमा पनि अझ राज्य र जनताको बीचमा पुलको भूमिका निर्वाह गरिरहेका सरकारी स्वामित्वका सञ्चार माध्यमको नेतृत्वदायी भूमिका रहनुपर्छ भन्ने हाम्रो विश्वास छ। र राष्ट्रिय प्राथमिकतालाई ध्यान दिँदै जनताका आवाज राज्यसम्म र राज्यका नीति निर्णय र सन्देशहरू प्रभावकारी रूपमा जनताको बीचमा लैजाने राष्ट्रिय समाचार समितिले संस्थागत सुधारका लागि थप गुणस्तरीय सामग्री उत्पादन र सम्प्रेषणमा ध्यान दिन जरुरी छ। र अघि यहाँ विपुलजीले पनि भन्नुभयो, पत्रकार महासङ्घको अध्यक्षले, र हामीले भनिरहेका छौँ, हरेक पटक कुरा गरिरहेका छौँ, अहिलेका हाम्रा सरकारका स्वामित्वमा रहेका सञ्चार माध्यमहरू हिजोको निरङ्कुश सरकारको पालामा रहेका सञ्चार माध्यम जस्ता होइनन्। अहिलेका सञ्चार माध्यमहरूले सरकारले गरेका राम्रा कामहरू जनसमक्ष पुर्याउने, जनताका आशा अपेक्षा र गुनासालाई कलात्मक ढङ्गले सरकारको उपस्थितिसम्म पुर्याउने र त्यो कुरालाई सम्बोधन गर्नको निम्ति आवश्यक सहजीकरण गर्ने काम पनि हाम्रा सरकारी स्वामित्वका मिडियाहरूले गर्नुपर्छ, अरू मिडियाले पनि गर्नुपर्छ, तर यसको नेतृत्व सरकारी मिडियाले गर्नुपर्छ भन्ने एकदमै गहिरोसँग अनुभूत भएको छ र त्यसका निम्ति साथीहरूले प्रयत्न पनि गरिराख्नु भएको छ र यसका निम्ति पनि तपाईँलाई सफलता मिलोस् भन्न म चाहन्छु।
मन्त्री शर्माले सरकारको स्वामित्वमा रहेका सञ्चार माध्यमहरूले सरकारले गरेका राम्रा कामहरू जनता समक्ष पुर्याउने र जनताको आशा अपेक्षा र गुनासाहरूलाई सरकार समक्ष पुर्याउने कामका लागि सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेका सरकारी सञ्चार माध्यमहरू विगतका निरङ्कुश सरकारको पालामा रहेको जस्तो नभएको बताउनुभयो।
देशमा हुक्मी जहानिया शासनको अन्त भई जनतामा अधिकार रूपान्तरित भएको दिनको सम्झनामा विविध कार्यक्रम गरी 74औं प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरिएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले लोक कल्याणकारी सामाजिक न्याययुक्त समाजवादी राज्य निर्माणको अभियानमा समाहित हुन सबैमा अपील गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेपाली माटो सुहाउँदो समाजवादी राष्ट्रिय निर्माणका लागि आह्वान पनि गर्नुभयो। उहाँले आधुनिक नेपालको शासकीय स्वरूपको जङ्ग नै विभिन्न चरणका सङ्घर्ष र क्रान्तिको श्रृङ्खला भएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य निर्माणको संकल्प गरिएकोले प्राप्त अधिकारको रक्षा र सुदृढीकरण सहित थप अधिकारको निम्ति अगाडि बढ्ने ढोका खुला रहेको पनि बताउनुभयो। यसबीच सैनिक मञ्चमा आयोजना गरिएको कार्यक्रममा पत्रकारलाई प्रवेश नदिएपछि विरोध भएको छ। समाचार सङ्कलनका लागि पुगेका पत्रकारहरूलाई गेटमै रोकेपछि उनीहरूले क्यामेरा डाउन गरेर सांकेतिक विरोध गरेका हुन्। सूचना विभागको पास आधारमा प्रवेश नदिने र समाचार सङ्कलनका लागि विशेष पास लिनुपर्ने भन्दै प्रवेशमा रोक लगाइएको पत्रकारहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको आरोप लगाउनु भएको छ। सोमबार महामन्त्री थापाले सरकारले केही दिनभित्रै राजनीति भागबण्डाको आधारमा नै कुलपति नियुक्ति गर्ने तयारी गरिरहेको तर खुला प्रतिस्पर्धा भनेर जनतालाई झुक्क्याउने काम गरेको बताउनुभयो।
हाम्रो विश्वविद्यालयको अवस्था
उहाँले विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोर्याएको दावी गर्नुभयो। महामन्त्री थापाले उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई खुला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गर्छु भन्ने सोचेर सबैलाई झुक्क्याएको जस्तो लागेको पनि आफै झुकिरहेको बताउनुभयो। उहाँले अहिले खुला प्रतिस्पर्धा भनिए पनि नियत भागबण्डाकै राखिएको बताउनुभयो।
त्यो भएकोले
महामन्त्री थापाले प्रधानमन्त्रीले चाहेको खण्डमा अझ पनि नयाँ प्रक्रिया थाल्ने गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले अहिले पाएको मौकाको सदुपयोग नगर्नु भनेको आफै झुक्किनु रहेको बताउनुभयो।
विश्वविद्यालयको नेतृत्व चयनदेखि यसको पठन पाठन लगायतका थुप्रै विषयहरूमा सुधार गर्नुपर्नेछ, जुन अब संसदमा केही समयपछि आउने उच्च शिक्षालाई हेर्ने विधेयक जुन आउँछ त्यसमा काम गरिसकेपछि यसको प्रबन्ध हुन्छ। तर यो कानुन बन्न अझै पनि कम 1-1.5 वर्ष लाग्छ। यहाँ समस्या के भयो भने त्यो कानुन बन्नुभन्दा पहिल्यै त्रिभुवन विश्वविद्यालय लगायतका सबै विश्वविद्यालयहरूको नेतृत्व रिक्त भयो। अब अहिले हामी कानुन 1 वर्षपछि बनाउला होइन, तर अहिले आएको नेतृत्वले त 5 वर्ष काम गर्छ भने अर्को 4-5 वर्ष त विश्वविद्यालय त पहिलाको जस्तो अस्तव्यस्त हुने भयो। त्यो भएकोले हामीले प्रधानमन्त्रीलाई भेटेर विभिन्न माध्यमबाट यो विषयमा करिब 6 पटक त मैले नै भेटेर कुरा गरेँ भनेपछि अरू माध्यमबाट अरूले पनि कुरा त गर्ने नै हुनुभयो, संसदबाट अरू ठाउँहरूबाट हामीले के अनुरोध गऱ्यौँ भने कानुन आउँछ त्यसलाई हामी ठिक बनाउँछौँ, तर यो पटक मौका आएको छ त्रिभुवन विश्वविद्यालयको उपकुलपति सही चयन गरिदिनुहोस्, यस्तो व्यक्ति चयन गरिदिनुहोस् कि त्यो नेतृत्व चयन भएको नेतृत्वलाई हेरेरै अब विश्वविद्यालयमा सुधारको नयाँ अध्याय प्रारम्भ भयो भन्ने सबैलाई एउटा विश्वासको वातावरण बनोस्। अनि यो बिचमा कानुन बनाएर ठिक बनाउला, त्रिभुवन विश्वविद्यालयको नेतृत्व ठिक आयो भने बाँकी रहेको ठिक आइहाल्छ भन्यो। प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिनुभयो र पटक पटक यसलाई उहाँले सङ्कल्प पनि गर्नुभयो। अस्ति बिचमा एकचोटि प्रक्रिया अलिकति बिग्रियो भनेर उहाँले सच्याउने निर्देशन पनि दिनुभयो। तर अहिले नामहरू सिफारिस भएर जुन हतार हतार नामहरू सिफारिस भएर जुन ठाउँमा पुर्याइएको छ यसबाट प्रश्न के भयो भने फेरि एकपटक सरकारमा बसेको दलहरूको मेरो दल पनि छ, जसरी योभन्दा पहिला पहिला दलहरूको बिचमा विश्वविद्यालयको भागभन्डा हुन्थ्यो फेरि यसलाई भागभन्डामा लगेर टुङ्ग्याउने करिब करिब एउटा निदोमा उहाँहरू पुग्नुभयो होइन। मलाई उदेक लागेको कुरा जताततै हामी भाषण गर्छौँ सबै कुरा बिग्रियो भत्क्यो भनेर होइन, र त्यसलाई सच्याउने मौका पनि हामी पाउँछौँ। यही विश्वविद्यालयको सन्दर्भमा म काङ्ग्रेसको महामन्त्री पनि हुँ, सांसद पनि हुँ। हामीहरू सबैजना प्रधानमन्त्रीलाई आज वातावरण बनिदियोस्, हामीहरू जो अहिले भाग माग्नुपर्ने हो, हामीहरू अहिले भागभन्डा नगरौँ, सबै कुरा रोकौँ भनेर एउटा वातावरण बनाइरहेका छौँ। अरू साथीहरूले त भन्नुभएकै छ होइन, सबैले भनिरहेको अवस्था छ। यत्रो वातावरण बनेको बेलामा, यस्तो उच्च शिक्षामा व्यथिति भएको बेलामा, यो बेलामा पनि यसको यो अधिकारको प्रयोग नगर्ने, यो बेलामा पनि एउटा नियत ठिक नराख्ने, अहिले पनि त्यसैले मेरो आग्रह, अहिले पनि सबै कुरा बिग्रिसक्यो भत्किसकेको छैन। अहिले पनि प्रधानमन्त्रीले यतिखेर विश्वविद्यालयको नियुक्तिका सन्दर्भमा प्रक्रिया सतहमा मिलेको देखिए तापनि जे अपेक्षा गरिएको त्यो अपेक्षा अनुरूप हुँदै छैन। हाम्रो विश्वविद्यालयको अवस्था बिजोग छ। विश्वविद्यालयको नेतृत्व चयनदेखि यसको पठन पाठन लगायतका थुप्रै विषयहरूमा सुधार गर्नुपर्नेछ, जुन अब संसदमा केही समयपछि आउने उच्च शिक्षालाई हेर्ने विधेयक जुन आउँछ।
महामन्त्री थापाले आफूले प्रधानमन्त्रीलाई खुला प्रतिस्पर्धाबाट योग्य व्यक्ति उपकुलपति बनाउन बारम्बार आग्रह गरे पनि प्रधानमन्त्रीले भागबण्डैका आधारमा नियुक्ति गर्न लागि भन्दै आपत्ति जनाउनुभयो।
त्रिभुवन विश्वविद्यालय लगायतका सबै विश्वविद्यालय।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असफल सिद्ध व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति हुन लागेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उपकुलपति छनौटमा भागभण्डा नभई एकलौटी गर्ने नयाँ तरिका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले असफल सिद्ध भइसकेका व्यक्तिलाई सो विश्वविद्यालयको उपकुलपति बनाउन लागेको ओलीको जिकिर थियो। सोमबार काठमाडौँमा आयोजित राष्ट्रसेवक सहकारी संस्था लिमिटेडहरूको पाँचौं राष्ट्रिय सहकारी भेलामा बोल्दै अध्यक्ष ओलीले 3 जना असफल सिद्ध भइसकेका व्यक्तिलाई छनौट गरेर सरकारले तीमध्ये पनि सबभन्दा असफल तेस्रो नम्बरका व्यक्तिलाई सो विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्लान् भन्ने अनुमान आफूले गरेको पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वको सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशरजङ्ग बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। त्यसमा पनि तेस्रो नम्बरको व्यक्ति उपकुलपति हुने ओलीको अनुमान थियो। अध्यक्ष ओलीले वर्तमान सरकारले सत्ताका लागि जस्तो सुकै काम गर्न पनि पछि नपर्ने दोहोर्या।
जेका लागि पनि कम्प्रोमाइज गर्छ। त्यसमा पनि कम्प्रोमाइज गरेर त सबैको सर्वसम्मतिले त फिर्ता गरेको थिए नि मुद्दा। अदालतलाई धन्यवाद छ, कमसेकम 2 वर्ष भए पनि तिनीहरूले सजाय पाउने भए अपराधीहरूले। त्यो खालको स्थिति अझै पनि छँदैछ। अहिले त नयाँ तरिका निकालेको छ, अब भागबन्डा नगर्ने, एकलौटी गर्ने। अहिले चाहिँ मेरिटोक्रेसीका आधारमा लिने, एउटा समिति बनाउने, छानबिन गर्ने, यताउता गर्ने, असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ क्यार, 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त छाँटकाँट हेर्दा, किनभने अलिक बढ्दै असफल भएको मान्छे चाहियो नि। त्यसो भएर तृतीय नम्बर चाहिँ नियुक्त हुनुहोला कि जस्तो अनुमान हो मेरो, नहुन पनि सक्ला। यो खालको स्थिति अहिले पनि छ। अथवा democratic manner, democratic behaviour, democratic practice अझै पनि नेपालमा स्थापना हुन सकेन। हामीले केही स्थापना गर्न खोज्यौँ, सरकारभित्रै हुनेले पनि र प्रतिपक्षमा बस्नेहरूले पनि सहयोग गरेनन्, सबैलाई थाहा छ। त्यस्तो अवस्थाबाट तर पनि हामीले धेरै धेरै चिजहरूको थिति बसाएका थियौँ। अहिले त्यो थिति फेरि गठबन्धनले भत्काउँदैछ, उक्काउँदैछ, सबै थितिहरू फ्याँक्दैछ।
अध्यक्ष ओलीले वर्तमान सरकारले आफ्नो पार्टी सरकारमा रहेको बेला बसालेको लोकतान्त्रिक स्थिति पनि भत्काउँदै गएको आरोप समेत लगाउनुभयो। उहाँले नेपाल जस्तो देशको विकासका लागि सहकारी अपरिहार्य रहेको उल्लेख गर्दै त्यसलाई बदनाम हुन नदिन पनि सम्बन्धित सबैलाई सचेत गराउनुभयो। अब आर्थिक समाचार।
देशको समग्र आर्थिक गतिविधिमा आएको कमीका असर लघुवित्त वित्तीय संस्थाको व्यवसायमा पनि देखिएको छ। लघुवित्तको व्यवसाय घट्नुको साथै ऋण असुली समेत प्रभावित भएपछि उनीहरूको खराब कर्जामा उच्च वृद्धि र नाफामा उच्च गिरावट देखिएको छ। गरिबी तथा विपन्न वर्गलाई समूह बनाएर धितो तथा बिना धितो ऋण दिने लघुवित्त वित्तीय संस्थाहरूको खराब कर्जा 7.5% पुगेको छ। देशको समग्र आर्थिक गतिविधिमा आएको कमीका कारण ग्राहकहरूको ऋण तिर्ने क्षमता घट्नुको साथै ऋण नतिर्ने आन्दोलनले असुली प्रभावित हुँदा लघुवित्तको खराब कर्जा बढेको हो। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार 2080 पुससम्ममा खुद्रा कर्जा प्रदायक लघुवित्त संस्थाहरूको औसत खराब कर्जा 7.49% पुगेको छ। यसअघि 2079 पुसमा यी खराब कर्जाको अनुपात 2.81% बिन्दुले वृद्धि भएको हो। यसैगरी 2080 पुसमा थोक कर्जा प्रदायक लघुवित्तहरूको खराब कर्जा पनि 2.25% पुगेको छ। एक वर्ष अघि यी संस्थाको खराब कर्जा 0.87% मात्र थियो। राष्ट्र बैंकले 2080 असारमै निर्देशन जारी गर्दै लघुवित्तबाट लिएका ऋण तिर्न नसकेका ग्राहकले ऋणको भुक्तानी अवधि एक वर्ष थप गरी कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना गर्न पाउने व्यवस्था गरेको थियो। सुरुमा कर्जा पुनर्तालिकीकरणका लागि 2080 असारसम्मको समय दिएकोमा यसलाई बढाउँदै चैतसम्म पुर्याइसकिएको छ। राष्ट्र बैंकले गत फागुनमा निर्देशन जारी गरी कर्जाको सीमा घटाएर 7 लाख झार्नुको साथै एउटा मात्र संस्थाबाट ऋण लिने पाउने र लघुवित्तबाट ऋण लिएकाहरूले बैंक वित्तीय संस्थाबाट लिन नपाउने व्यवस्था गरिसकेको छ। देशको आर्थिक गतिविधिमा कमी आउँदा लघुवित्तको सदस्य र ऋणीको संख्यासँगै कर्जा रकममा पनि गिरावट आएको राष्ट्र बैंकले बताएको छ। लघुवित्तको व्यावसायिक विस्तारमा आएको कमी र खराब कर्जा वृद्धिले नाफा पनि घटेको छ। संस्थाहरूको ब्याज आम्दानी घट्नुको साथै जोखिम बापत छुट्याउनु पर्ने रकम बढेपछि नाफा प्रभावित भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले बन्धक बनाएका आफ्ना नागरिकलाई रिहा गर्न विद्रोही समूह हमासलाई समय सीमा दिएको छ। हमासले गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई मार्च 10 सम्म रिहा नगरे रवाफमा कडा आक्रमण गर्ने चेतावनी दिएको छ। मार्च 10 देखि रमजान सुरु हुँदैछ। यसलाई लक्षित गरेर इजरायलले आफ्नो नागरिकलाई रिहा गर्न भनेको हो। इजरायलले आफ्नो सेना गाजाको दक्षिण भाग र रफामा प्रवेश गरेर आक्रमण गर्ने चेतावनी दिएको यो पहिलो पटक भएको बीबीसीले जनाएको छ। गाजाका विभिन्न भागबाट भागेर आएका 15 लाख प्यालेस्टाइनीहरूले रफामा आश्रय लिइरहेका छन्। पछिल्लो समय इजरायलले त्यहाँ हवाई आक्रमण तीव्र बनाइरहेकोले विश्वव्यापी रूपमा विरोध समेत भइरहेको छ। पपुवा न्युगिनीको दुर्गम आइल्यान्ड क्षेत्रमा भएको गोली हानाहानमा 64 जनाको ज्यान गएको छ। एनगाम प्रान्तमा दुई आदिवासी समूह बीचको झगडामा गोली हानाहान हुँदा मानिसहरू मारिएको बीबीसीले जनाएको छ। घटनाका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको खबरमा उल्लेख छ। पपुवा न्युगिनीको हाइल्यान्ड हिंसाग्रस्त क्षेत्र हो, तर अहिलेको आक्रमण र हत्यालाई यो वर्षकै दुखद र ठूलो हत्याकाण्ड घटनाको रूपमा हेरिएको छ। गएको वर्ष पनि आदिवासीको हिंसाका कारण एन्गा प्रान्तमा 3 महिना लकडाउन गरिएको थियो। द्वन्द्वले उग्र रूप लिएपछि कर्फ्यू र यात्रामा प्रतिबन्ध घोषणा गरिएको थियो। त्यहाँका आदिवासीहरूबीच प्राय जग्गा र सम्पत्तिको बाँडफाँडलाई लिएर द्वन्द्व हुने गरेको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 नेदरल्यान्ड्सले नाम्बियालाई 7 विकेटले हराएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नाम्बियाले दिएको 124 रनको सामान्य लक्ष्य नेदरल्यान्डले 27 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटायो। नेदरल्यान्डले जितले नेपाललाई फाइदा पुगेको छ। नेपाल नेट रन रेटका आधारमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। तीनवटै टोलीले 2-2 खेल खेलेकामा एक एक खेल जितेका छन्। नेपालले नाम्बियासँग हारेको थियो भने नेदरल्यान्डलाई हराएको थियो। प्रतियोगितामा नेपालले अब बुधबार नाम्बिया र 13 गते आइतबार फेरि नेदरल्यान्डसँग खेल्नेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत 2024 देखि 2027 सम्मको श्रृङ्खलामा 8वटा टोलीले खेल्नेछन्, जसमा शीर्ष 4वटा टोलीले सिधै विश्वकप छनौट खेल्न पाउनेछन्। पुछारमा 4वटा टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ।
टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।